आपत्तिमा धैर्य राख्नु, उन्नतिमा क्षमाशील हुनु, सभामा बोल्न सिपालु हुनु, युद्धमा वा चुनौतीमा पराक्रम देखाउनु, इज्जत कमाउनुमा रुचि राख्नु र शास्त्रहरू सिक्ने बानी हुनु, यी गुणहरू महान व्यक्तिहरूको स्वभावमा नै हुन्छन्। यो मध्ये तपाईमा के के गुण छन् तपाई आफै मूल्याङ्कन गर्नुहोस् है त। नमस्कार, म हुँ सचेत खड्का र यो हो कार्यक्रम रजतपट। दर्शकवृन्द, देशमा चुनावको माहौल बनिसकेको छ। विभिन्न राजनैतिक दलका तर्फबाट उम्मेद्वारहरूले मनोनयन दर्ता गरेसँगै सबैको ध्यान चुनावमा खिचिएको छ। यतिखेर देशका विभिन्न निर्वाचन क्षेत्रमध्ये झापा 5 चर्चाको शिखरमा छ, किनकि झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन शाह आम्ने सामने भएका छन्। यो सँगसँगै थुप्रै नयाँ अनुहारहरूले पुराना नेताहरूलाई चुनौती दिँदैछन् यो पालिको चुनावमा। यता अभिनेत्री निशा अधिकारीले काठमाडौँ 5बाट उम्मेदवारी दर्ता गराएकी छन् भने चर्चित पत्रकार ऋषि धमलाले पनि रौतहट 4बाट उम्मेदवारी दर्ता गराएका छन्। 165 सिटका लागि करिब 3500 उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गरेर चुनावमा होमिएका छन्। कसले जित्ने हो वा कसले हार्ने हो त्यो त फागुन 21 पछिका दिनहरूले नै बताउनेछ। जे होस्, समग्रमा भन्नुपर्दा देश चुनावमा पूर्ण रूपमा होमिएको छ यतिखेर, तर चलचित्र क्षेत्र भने आफ्नै गतिमा अगाडि बढिरहेको छ। रिलिजको क्रममा रहेका चलचित्रहरूले प्रचारमुखी गतिविधिहरू गरिरहेका छन् भने नयाँ चलचित्रहरूको निर्माण घोषणा पनि भइ नै रहेका छन्। उता अभिनेता जितु नेपालले पनि आफ्नो नयाँ चलचित्र आयाम जितबहादुरको सुटिङ धमाधम गरिरहेका छन्। यता गत माघ 1 गतेबाट लागेका 3 चलचित्रहरूको पनि आफ्नै कथा व्यथा रहेको छ। तीनवटै चलचित्रका कर्मीहरू सके जति गरिरहेका छन्। सुरुमा गोबर गणेशको कुरा। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र गोबर गणेशलाई दर्शकको राम्रो साथ मिलेको निर्माण टिमले जानकारी दिएको छ। चलचित्र प्रदर्शन भएकै दिनदेखि चलचित्रका निर्देशक एवं मुख्य कलाकार मरिसमान श्रेष्ठसँगै अभिनेत्री वर्षा शिवाकोटी र चलचित्रका अन्य कलाकारहरू हल भिजिटमा निस्किएका थिए। चलचित्रले हँसाउनुका साथसाथै निकै भावुक समेत बनाएको दर्शकहरूले प्रतिक्रिया दिएका छन्।
एकदम राम्रो लाग्यो है माध्यमिक, मलाई त एकदम को रुन पो मन लागेको छ एकदम।
पढाइ मात्रै सबै कुरा होइन, पढाइभन्दा बाहिर हामीसित कति ट्यालेन्ट छुपेको हुन्छ होइन, त्यो चाहिँ हामी आफूले नि बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ। यो मुभीले चाहिँ बुझाएको छ क्या।
एकदम राम्रो, सबजना हेर्न आउनु, अनि त्यसपछि आमाको झन् अनि साथीहरू चाहिँ मिलेर बस्नुपर्छ भन्ने त्यो छ।
जे होस्, दर्शकबाट मिलेको प्रतिक्रियाबाट गोबर गणेश टिम पनि निकै खुसी देखिएको छ यतिखेर। चलचित्र गोबर गणेश अन्य दुई चलचित्रको तुलनामा अलि बढी चले जस्तो देखिएको भए तापनि मिरमिरे र भाइरल गोर्खेलाई पनि दर्शकले रुचाइरहेको सम्बन्धित चलचित्रकर्मीहरूले जानकारी दिएका छन्। प्रिमियरदेखि विशेष सोसम्ममा दर्शक र चलचित्रकर्मीबाट राम्रो प्रतिक्रिया पाएको चलचित्र भाइरल गोर्खे पनि गत माघ 1 गतेदेखि नै प्रदर्शनमा आएको चलचित्र हो। चलचित्रले उत्साहजनक व्यापार गर्न नसके तापनि चलचित्र हेर्नेहरू जतिले चलचित्रलाई राम्रो भनेको र बिस्तारै माउथ पब्लिसिटीबाट दर्शकको संख्या बढिरहेको भाइरल गोर्खे टिमले जानकारी दिएको छ। यता चलचित्र रिलिज भए पश्चात पनि चलचित्रका दुई नयाँ ट्रेलर सार्वजनिक भएका छन्। यो नेपाली चलचित्रका लागि नयाँ प्रयोग समेत हो। जे होस्, चलचित्र भाइरल गोर्खेमा अभिनेता सौगात मल्लको कामलाई धेरैले रुचाएका छन्। सौगात र सृष्टिको जोडीलाई समेत दर्शकले राम्रो भनिरहँदा यो जोडी दर्शक भेट्न यति बेला मोफसल यात्रामा रहेको छ। निगम श्रेष्ठ चलचित्र भाइरल गोर्खेका निर्देशक हुन्। गत साताबाट प्रदर्शनमा आएका 3 चलचित्रहरूसँगै यो साता अर्को एउटा नयाँ चलचित्र पनि प्रदर्शनमा आउँदैछ। चलचित्र हो परिवर्तन। सुरुमा परिवर्तनका बारेमा यो रिपोर्ट, त्यसपछि भने हामी चलचित्रका मुख्य दुई कलाकारहरू सुशिल श्रेष्ठ र अञ्जना बराइलीसँग चलचित्रका बारेमा प्रत्यक्ष कुराकानी गर्नेछौँ। फ्राइडे रिलिज चलचित्र अन्तर्गत भोलि माघ 9 गते शुक्रबारबाट चलचित्र परिवर्तन प्रदर्शनमा आउने भएको छ। टिजर रिलिज भएसँगै चलचित्र परिवर्तनको एक खाले राम्रो हाइप बनिरहेको थियो। सार्वजनिक चलचित्रको एउटा गीत र गत साता रिलिज ट्रेलरलाई समेत दर्शकले निकै रुचाएका छन्। विशेष गरी टिजर र ट्रेलरमा समावेश एक्सनको पार्टलाई विशेष रुचाइएको छ।
चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। जे होस्, चलचित्र परिवर्तनमा सुशिल श्रेष्ठ अभिनेताका रूपमा देखिएका छन्। चलचित्र क्षेत्रमा लागेको 10 वर्षमा सीमित र सेलेक्टिभ चलचित्रमा मात्रै अभिनय गरेका सुशीलका लागि चलचित्र परिवर्तन एउटा कोसेढुङ्गा साबित हुनेमा उनले विश्वास लिएका छन्। उनको एक्सन र अभिनयको चर्चा भइरहेको छ भने यता अभिनेत्री अञ्जना बरालीलाई पनि प्रहरीको भूमिकामा निकै सुहाएको देखिन्छ। पछिल्लो हिट चलचित्र परानपछि रिलिज हुन लागेको परिवर्तनलाई लिएर पनि अञ्जना निकै एक्साइटेड छिन्। सँगै चलचित्रमा सरोज खनाल, करिश्मा मानन्धर, हेमन्त बुढाथोकी, सुभाष मेछे, पुकार भट्टराई, बुद्धि तामाङ लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। विजय केरुङले निर्देशन गरेको चलचित्र परिवर्तनलाई दीपक शिवाकोटीले निर्माण गरेका हुन्। आउनुहोस् अब भने स्वागत गरौँ सुशिल श्रेष्ठ र अञ्जना बरालीलाई। स्वागत छ दुवैजनालाई।
हस्, thank you, thank you so much दाइ,
हस्, thank you.
भोलिबाट लाग्दै गरेको चलचित्र परिवर्तनको शुभकामना पनि।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
के भनिरहेका छन् अहिले काठमाडौँ बाहिर प्रमोसन क्याम्पमा पुगिरहँदा परिवर्तनलाई लिएर दर्शकको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ, जतिलाई भेट्नु भएको छ?
एकदमै राम्रो रेस्पोन्स आइरहेछ। खासमा ट्रेलर टिजरबाट नै अडियन्सहरूले राम्रो फिडब्याक दिनुभएको थियो र हामी झापा पुग्यौँ, चितवन पुग्यौँ, अडियन्सहरू एक्साइटेड हुनुहुन्छ, एक्सनलाई एकदमै रुचाइदिनु भएको छ र हामीले क्लियर पनि गऱ्यौँ अडियन्सहरूलाई, एक्सन फिल्म मात्र होइन, एउटा पेट्रोटिक एक्सन फिल्म हो परिवर्तन भनेको, एउटा देशभक्ति र यो फिल्म हामीले अलिकति लार्जर देन लाइफ स्केलमा देखाउने प्रयास गरेको छौँ र उहाँहरू पनि भोलि शुक्रबारको लागि कुरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
अञ्जनाजीलाई त्यो प्रहरीको भूमिकामा कतिको हेर्न आतुर छन् ठुलो स्क्रिनमा दर्शकहरू, के पाउनु भयो?
अडियन्स चाहिँ मेरो क्यारेक्टर भन्दा पनि ओभरअल जसरी ट्रेलर आइराख्दाखेरि चाहिँ एक्सन जनराको मुभी भएको भएर, अहिलेसम्म रिलिज भइरहेको फिल्मभन्दा चाहिँ अलि एक्स्ट्रा जनराको मुभी भएको भएर चाहिँ फिल्मलाई नै लिएर चाहिँ अडियन्सहरू एकदम एक्साइटेड हुनुहुँदो रहेछ कि। अनि अब म चाहिँ क्यारेक्टरलाई लिएर म चाहिँ आफू नर्भस छु एकदमै, किनभने आफूले गरिरहेको क्यारेक्टरभन्दा अलिकति केही फरक गरौँ भनेर अलिक माथि उठेर काम गरिरहेको। अनि फेरि अब आफूलाई थाहा पनि फिल्म हेरेको छैन नि त हामीले पनि थाहा नै छैन खासमा फिल्म कस्तो बनाएको छ भनेर। अनि अब आफूले गरेको पात्र चाहिँ त्यो पात्र निभाइराख्दाखेरि चाहिँ न्याय दिएको छु कि छैन भन्ने त्यो आफूमै त्यो एउटा डाउट भएको भएर चाहिँ म चाहिँ डराइरहेको छु क्यारेक्टरलाई लिएर।
हजुर, तपाईँलाई के लागिरहेको थियो सुशिल श्रेष्ठसँग तपाईँको त्यो केमिस्ट्री कस्तो देखिएला वा तपाईँलाई फिल्ममा अप्रोच गर्दा सुशिल श्रेष्ठ मेरो अपोजिटमा छ भनेर भनिरहँदाखेरि चाहिँ हाम्रो जोडी कस्तो देखिएला भन्ने खालको केही कन्सेप्ट बनाउनु भएको थियो, परिकल्पना केही गर्नुभएको थियो?
हजुर हजुर। त्यस्तो त केही पनि सोचेको थिइनँ। त्यस्तो त केही पनि सोचेन। पछि अनि सेटमै अहिले पनि थाहा छैन कि खासमा अब केमिस्ट्री कस्तो देख्छ भनेर, फिल्म नहेरेसम्म त थाहा हुँदैन नि त। अब फिल्म नै त्यही भएर फिल्म हेरौँ हेरौँ भनिरहेको छु टिममा।
फुल्ली गीतमा देखिरहेछ, गीतको
हजुर
हजुर
हिसाबले।
हजुर। अहिलेसम्म तर अडियन्सले चाहिँ जे जति ठाउँमा हामीलाई चाहिँ सँगै देख्नु भएको छ रिलमा, चाहिँ उहाँहरूले चाहिँ सबैजनाले चाहिँ केमिस्ट्री राम्रो देखेको छ भनेर फिडब्याक दिइराख्नु भएको छ।
हजुर, कस्तो पाउनुभयो सुशीलजी Anjana as a human being, as a actress?
हजुर, अञ्जनालाई चाहिँ मैले खासमा पहिला अब पूर्णबहादुरको सारङ्गीमै मैले देखेको, त्योभन्दा अगाडिको मैले प्रोजेक्टहरू त्यस्तो त हेरेको थिएन, तर पूर्णबहादुरको सारङ्गी चाहिँ म एक्लै गएर हेरेको थिएँ र मलाई एकदमै राम्रो लागेको थियो अञ्जनाको काम। र अगाडि धेरै कुराहरू पनि अञ्जनाले गरेको चलचित्रहरू राम्रो भएछ, राम्रो टिमसँग काम गर्छ भनेर धेरै सुनिरहेको हो। तर जब हाम्रो फर्स्ट भेट भयो त्यति बेला सायद अञ्जनालाई चाहिँ म प्रतिको इम्प्रेसन चाहिँ एकदमै नराम्रो भयो जस्तो लाग्छ, किनभने मैले अञ्जनाको नाम अञ्जली भनेर बोलाएको थिएँ ट्रेनिङ बेला, अनि उसले मेरो नाम अञ्जना हो भन्यो, अनि म सरी भने। त्यसपछि अनि बिस्तारै हामी सेटमा गयौँ, सेटमा गइसकेपछि बिस्तारै उसलाई राम्ररी चिन्ने मौका पायो। एकदमै सपोर्टिभ, एकदमै काम है, प्रोफेसनल, काम गर्न एकदम इजी र घुलमिलिहाल्ने मजाले। सो मलाई चाहिँ अञ्जनासँग काम गर्दा एकदमै एज अ ह्युमन बिङ पनि एकदम राम्रो र काम गर्दा पनि एकदम प्रोफेसनल लाग्यो।
हजुर, अञ्जनाको हकमा छोटो समयमै उहाँ एकदमै लोकप्रिय भएको, धेरै राम्रो फिल्महरू पाउनु भएको, सफलता पनि फिल्मले त्यही अनुसार पाएको हिसाबले तपाईँ विगत 10 वर्षदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ, बिस्तारै भर्खरै अब सुशिल श्रेष्ठ चल्न थालेको हो कि भन्ने भान भइरहेछ।
हजुर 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 हजुर,
भनेपछि चल्ने लक लाग्ने हिसाबमा पुरुषको भन्दा महिलालाई अलिक बढी सजिलो हो भन्ने फिल लाग्यो तपाईँलाई?
सजिलो भन्दा पनि त्यो त राम्रो हो जस्तो लाग्छ, अझै राम्रो होस्, म पुरुषभन्दा महिलालाई नै सबै कुरा राम्रो होस् जस्तो लाग्छ मलाई चाहिँ। र सायद अञ्जनाको हार्डवर्क डेडिकेसनले होला, कोही पनि यत्तिकै त हुँदैन, कर्म त आफ्नो गर्नै पर्छ र कर्म गर्दा गर्दै लक भन्ने चिज चाहिँ बिचमा भेटिने कुरा हो जस्तो लाग्छ मलाई। सो चाहे पुरुष होस् चाहे महिला होस्, सबैले आफ्नो कर्म त अवश्य नै गर्नै पर्छ र लक त हामीले बाटोमा भेट्छौँ।
यही प्रश्न मैले अञ्जनाजीलाई पनि गरेँ। सजिलो हो पुरुष पात्रको तुलनामा महिलालाई अगाडि बढ्नको लागि, चल्नको लागि सजिलो हो, अलिक प्लेटफर्म बढी पाउने हो?
हजुर हजुर।
झन् महिलालाई चाहिँ बढी गाह्रो हो जस्तो लाग्छ। अब मैले देखिरहेको, मैले अहिलेसम्म एक्सपिरियन्स गरेको हिसाबले चाहिँ महिलालाई चाहिँ अझै गाह्रो हो जस्तो लाग्छ होइन, किनभने हिरो भन्ने बित्तिकै त्यो आफू आफू एउटा स्टारडम आइ नै हाल्छ कि कतै कतै। सो महिलाहरूलाई चाहिँ त्यो आफूले त्यो चिज पाउनको लागि, त्यो ठाउँ बनाउनको लागि चाहिँ अलिक धेरै नै मेहनत गर्नुपर्छ जस्तो लाग्छ। सो त्यही भएको भएर हाम्रो इन्डस्ट्रीमा चाहिँ त्यस्तो धेरै नायिकाहरू पनि हुनुहुँदैन जसको चाहिँ स्टारडमै भनेर छ होइन। सो टपमा चाहिँ टप 5मा पनि कोही पर्नु हुँदैन जस्तो लाग्छ होइन। सबैजनाको एउटा एकदमै राम्रो अभिनय गर्ने हुनुहुन्छ, तर पुरुष र महिला दुईजनालाई तौलिने हो भने चाहिँ सो पुरुषको हितमा चाहिँ यो कुरा बढी लागु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल ओपिनियन।
तर छोटो थोरै चलचित्र गरिरहँदा पनि अञ्जनाको जुन खालको नाम बनिरहेको छ नि, यो चाहिँ के तपाईँ चाहिँ लक नै लाग्यो त?
हजुर। अब यो चाहिँ खै कस्तो गाह्रो क्वेसन लाग्छ मलाई जहिले पनि। लक मात्र त होइन होला जस्तो लाग्छ होइन, किनभने आफ्नो मेहनत, मैले के कति मेहनत गरेको छु, यहाँसम्म आउन मेरो के कति सङ्घर्षहरू छन् त्यो त मलाई मात्र थाहा छ।
हजुर।
सो मैले खुलेर बाहिर केही भनेको छैनको मतलब यो होइन कि मेरो सङ्घर्ष नै छैन भनेर होइन, किन भनिराख्नु जस्तो लाग्छ होइन। सो मबाट चाहिँ पोजिटिभ कुराहरू मात्र अडियन्समा पुगोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सो मेरो पनि आफ्नो एउटा सङ्घर्ष थियो, त्यो जुन त्यो सङ्घर्ष जितेर चाहिँ अहिले यहाँसम्म चाहिँ अहिले यो ठाउँमा म यहाँसम्म छु। लकले मात्रै अनि मलाई ब्याड फिल पनि हुन्छ यो कुरा सुनिराख्दाखेरि, क्वेसन आइराख्दाखेरि। सो काम चाहिँ गर्दैन, लकले मात्र फेभर गरिरहेछ भन्ने जस्तो लाग्छ होइन। सो त्यस्तो होइन जस्तो लाग्छ।
पूर्णबहादुर सारङ्गीमा हेरेको अञ्जना र परिवर्तनको अञ्जनामा कतिको फरक पाउनुभयो वा उस्तै हो?
हजुर। होइन, एकदमै डिफ्रेन्ट। अब पूर्णबहादुरको सारङ्गीको त क्यारेक्टरको नाम नै थाहा छ मलाई, उसको बाटुली, बाटुली त्यो क्यारेक्टरै फरक थियो, एउटा गाउँठाउँको होइन, अब उसको त्यो क्यारेक्टर नै फरक थियो र अहिले पुरै क्यारेक्टर नै फरक छ। अहिले इन्सपेक्टरको भूमिकामा हुनुहुन्छ छ अञ्जना, अब त्यसमा त अब एउटा गाउँको महिलाको भूमिकामा हुनुहुन्थ्यो र त्यो त अब माघ 9 गते मैले भन्दा नि मलाई चाहिँ एकदमै फरकै लाग्यो। अब भोलि चलचित्र हेरिसकेपछि अडियन्सहरूले अझै मजाले छुटाउनु हुन सक्छ जस्तो लाग्छ
भोलि थाहा हुन्छ अब।
हजुर।
मलाई।
सुशीला, बारम्बार आइरहने प्रश्न मैले पनि फेरि गरेँ, त्यो होस्टेल रिटर्न्स गरिसकेपछिको आज परिवर्तन र राम नाम सत्यसम्म आइपुग्दा कोही कसैको हात समातेर हिँडिरहन पाएको भए होइन, इन्डस्ट्रीका कोही मान्छेहरूलाई मैले एकदमै चाहिँ नजिक बनाएर हिँड्न पाएको भए सायद मलाई फिल्म पाउनको लागि गाह्रो हुन्थेन कि भन्ने खालको फिल चाहिँ कुनै दिन भयो कि भएन?
हजुर हजुर। त्यसरी चाहिँ मलाई कहिले पनि फिल भएन, तर मलाई जो जसले चिन्नु भएको थियो, जुन चिन्नु भएको छ अहिले पनि, जो जो मेरो साथमा हुनुहुन्थ्यो त्यो दिनदेखि आजसम्म, उहाँहरूको सबैको हात समात्दै आइरहेको छु म अहिलेसम्म। उहाँहरू सबैले मलाई मद्दत गर्नुभएको छ, हेल्प गर्नुभएको छ, इभन मिडियाको साथीभाइहरू, अब पर्सनली यहीँ फिल्म लाइनमा आएर चिनेको दाईहरू है, सबैले मलाई त्यसरी सपोर्ट नगरेको जस्तो मलाई कहिले पनि फिल भएको छैन। अनि डाइरेक्टली इन्डाइरेक्टली उहाँहरू सबैले मलाई सँगै लिएर जानुभएको नै छ, सपोर्ट गरिरहनु भएको छ र मलाई थाहा छ कि त्यति विश्वास छ उहाँहरूले पछिको दिनमा चाहे मेरो राम्रो होस् चाहे नराम्रो होस्, उहाँहरू जहिले मेरो साथमा हुन्छ भनेर मलाई त्यति चाहिँ मनैबाट विश्वास छ।
परिवर्तनसँग चाहिँ कसरी जोडिनु पुग्नुभयो, कहाँ कसरी, यसको अलिकति पृष्ठभूमितर्फ लागौँ न।
परिवर्तनसँग जोडिँदा म जोडिने बेला अञ्जना चाहिँ फाइनल भइसकेको थियो। अनि मलाई चाहिँ अब हाम्रो प्रडक्सन दाई,
अरुण रेग्मी।
प्रडक्सन डिजाइनर अरुण दाई हुनुहुन्छ, उहाँले फोन गर्नुभएको थियो, बोलाउनु भयो, एउटा स्क्रिप्ट छ, अनि बसेर हामी कुरा गऱ्यौँ। त्यसपछि प्रड्युसर र डिरेक्टर झापा हुनुहुन्थ्यो, उहाँहरू आएर अनि मजाले स्टोरी राम्ररी समग्रमा सुनाउनु भयो। स्टोरी राम्रो लाग्यो, कथा राम्रो लाग्यो, यो कथा अब सुनाउनै पर्छ जस्तो लाग्यो, दर्शकहरूले सुन्नै पर्छ होइन, देशमा के के भइरहेछ। सो एज अ कलाकार, अब कलाकारको पनि एउटा जिम्मेवारी हो कि एउटा केही मनोरञ्जन त दिनै पर्यो, मनोरञ्जनको साथसाथ एउटा केही म्यासेज दिउँ भन्ने सोच आएर नै मैले यो चलचित्रमा इन्भल्भ भएको हो म।
हजुर, मैले कहीँ कतै सुनेको अञ्जना चाहिँ यो परिवर्तन खासै तपाईँलाई गर्न मन थिएन, तर यो कहीँ कतै भनौँ न यो एक खालको सम्बन्धको कारणले गर्दा हुनसक्छ वा त्यसलाई प्रेसर चाहिँ नभनौँ, त्यो हिसाबमा ओके भनेको भन्ने कुरा सुनेको थिएँ मैले, हो?
होइन होइन, यो त एकदम टोटल्ली रङ कुरा आयो होइन, यो त हुँदै होइन यो कुरा कहीँबाट पनि। किनभने म परिवर्तन मात्र एउटा यस्तो चलचित्र हो जुन चलचित्र मैले मेकरहरूसँग भेटेर 1-1.5 घन्टा जस्तो 2 घन्टाको टाइममा स्क्रिप्ट सुनेर सबै कुरा आफूले नै त्यही टाइममा नै, जस्तो एउटा कलाकारलाई चाहिँ स्क्रिप्ट सुनिसके पछाडि त अलि टाइम लाग्छ नि त डिसिजन लिनलाई। सो यो परिवर्तन मात्र पहिलो चलचित्र हो जुन चलचित्र चाहिँ म मेकरसँग भेटेर 1-1.5 घन्टामा नै सबै कुरा फाइनलाइज गरेर त्यति बेला नै स्क्रिप्ट साइन गरे हो।
त्यही डिसिसन दिनुभयो। ए ओके, भनेपछि हामीले सुनेका र बजारमा आएका चाहिँ हल्लै मात्र हुन्।
हजुर हजुर, यो हल्ला मात्रै हुन्। हजुर
हिजो पनि एउटा मैले न्युज हेरिरहेको थिएँ, अञ्जनाले चाहिँ अहिले 25 लाख डिमान्ड गर्न थालिन् रे पारिश्रमिक भनेर।
यो कुरामा तपाईँलाई यो हाम्रो कार्यक्रम मार्फत क्लियर पार्न मन छ भने प्लिज तपाईँलाई हामीले।
हजुर हजुर, यो कुरा चाहिँ यस्तो छ, जस्तो म एउटा कलाकार भइसके पछाडि मेरो पहिलो काम भनेको कलाको सम्मान गर्नु हो होइन। अनि मेरो जहिले पनि पहिलो प्राथमिकतामा चाहिँ टिम र स्क्रिप्ट पर्छ कि। सो अहिलेसम्म म त्यसरी नै काम गर्दै आइरहेको हो। त्योभन्दा जस्तो पारिश्रमिकलाई पहिलो प्राथमिकता राख्थेँ भने चाहिँ मैले अहिलेसम्म अझै धेरै फिल्म गरिसकेका हुन्थ्यो। मैले कहिले पनि पारिश्रमिकलाई पहिलो प्राथमिकतामा राखेको छैन। अनि र यो कुरा चाहिँ जस्तो प्रोडक्सन हाउस अनि प्रड्युसर र एउटा कलाकारको बिचमा बसेर एउटा प्राइभेसी मेन्टेन गरेर हुने कुराहरू होइन। जे जसरी यो कुराहरू यसरी बाहिर आयो, यो कुरा चाहिँ खासमा एकदम अन्नेसेसरी हो जस्तो लाग्छ मलाई होइन। अनि अब विश्वास पनि कसको गर्ने भन्ने हुन्छ। यसरी अब एउटा विश्वास गरेर कुनै टिमसँग मिटिङ गरिराख्दाखेरि अब एउटा पेमेन्टको विषयमा खासमा नेगोसिएट हुने कुराहरू हो होइन।
डिमान्ड चाहिँ गर्नुभएको थियो?
होइन, डिमान्ड भन्दा पनि यस्तो हुन्छ। सो म चाहिँ हजुर हजुर
कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने डिमान्ड गर्ने कुरा नमिलिसकेपछि अञ्जनालाई लिन खोजेको उनले बढी पैसा भनिन् भनेर न्युज बनाउनेहरू पनि होला कि?
हजुर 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 हजुर, खै अब यो कसरी लिने भन्ने म कस्तो हुन्छ भन्दाखेरि जस्तो हामी एउटा कलाकार भइसके पछाडि चाहिँ हामी वस्तु होइन नि त। सो हाम्रो चाहिँ फलानुले यति लिन्छ उति लिन्छ, फलानुलाई चाहिँ यति दिने उति दिने भनेर होइन। सो कलाकार भनेको जहिले पनि मूल्यवान हुन्छ जस्तो लाग्छ कि। सो एउटा यो कलाकार क्षेत्रमा आइसके पछाडि चाहिँ हामी जति टाइमसम्म यो क्षेत्रमा काम गरिरहेको छौँ त्यो टाइमसम्म चाहिँ एउटा कलाकार मूल्यवान हुन्छ जस्तो लाग्छ। अनि यसरी चाहिँ यो ट्याग दिन चाहिँ राम्रो हो जस्तो लाग्दैन। अनि मैले पनि कहिले पनि पारिश्रमिकलाई पहिलो प्राथमिकता कहिले पनि राखेको छैन कि। जस्तो कुनै मेकरहरू आउनुहुन्छ जोहरूले चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ कि तिमीलाई यो प्रोजेक्टले चाहिँ तिमी यहाँ छौ भने तिमीलाई यहाँसम्म माथिसम्म पुऱ्याउन सक्छ भने त्यो प्रोजेक्टमा पैसा नलिई पनि काम गरिन्छ, एकदमै कम पैसामा पनि काम गरिन्छ। सो यो चाहिँ नेगोसिएट हुने कुरा हो खासमा चाहिँ। अब यो कुरा यसरी बाहिर आइराख्नु भनेको चाहिँ म लगायत जति पनि कलाकारको कलाकारकै हितबाट बोलिरहेको छु म। सो यो चाहिँ एकदम अन्नेसेसरी ड्रामा भयो कि। अब त्यो फिल्म जोहरूसँग म मिटिङ बसिरहेको हुन्छु सबैसँग त काम गर्दिनँ नि त होइन। सो फिल्टर गरेर को चित्त बुझ्छ उहाँहरूसँग काम गर्ने हो। सो यो चाहिँ अब उहाँहरूसँगै काम गरेको भए चाहिँ ल त्यही प्रोजेक्टमा चाहिँ फलानुले यति लियो भनेर चित्त उहाँहरूले दुखाएर चाहिँ यसरी यो कुरा बाहिर ल्याउन त्यो जायज थियो। तर उहाँहरूसँग म काम गर्छु गर्दिनँ केही पनि थाहा छैन भने चाहिँ यो कुराहरू चाहिँ एकदम अनावश्यक हो जस्तो लाग्छ मलाई चाहिँ।
र यसमा मैले थप्न चाहेँ, जस्तो अहिले मैले यसो सोच्दा भनौँ न, म अस्ति नै सोचिरहेको थिएँ, अञ्जनाले अहिलेसम्म गरेको फिल्महरू हेर्ने भने ऊ जुन जुन टिमसँग इन्भल्भ छ लगभग उसको हिटको हिसाबले 100 करोड प्लस भइसकेको रहेछ, 1 अरब प्लस भइसकेको रहेछ।
हजुर, प्लिज प्लिज। ओके, भइसक्यो।
सो अञ्जनाले त अब 25 लाख डिजर्भै गर्छ जस्तो लाग्छ।
ओके।
र मेल एक्टरले यति लियो भनेर न्युज आउँछ, मेल एक्टरले उसको यति प्राइस यति, अब अञ्जना फिमेलले 25 भन्दैछ भने उसको त्यो नराम्रो कुरा त होइन नि, होइन? भोलि गएर अञ्जनाको ठाउँमा अरू कोही आउला, उसले 50 भन्ला, होइन? फिल्म इन्डस्ट्री त्यसरी ग्रो होला, बिस्तारै अझै राम्रो राम्रो फिल्म बन्ला। सो मलाई चाहिँ उसले डिजर्भै गर्छ जस्तो लाग्छ।
त्यो डिजर्भ त आफ्नो ठाउँमा छ सुशिलजी, तर खासमा बिचमा एउटा कुरा पनि आएको थियो, कलाकारले आफ्नो रेट बढाउने, कलाकारको लागि चाहिँ धेरै इन्भेस्ट भयो, तर जति कलाकारमा इन्भेस्ट भयो अरू टेक्निकल्लीमा खर्च भएन होइन, मेकिङमा खास मेहनत गरिएन, कलाकार लिनलाई मात्र हानथाप गरियो।
हजुर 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 हजुर
तर त्यसको अनुपातमा फिल्मले हामीले त भन्दै आएको कुरा नै हो, पानीको पा पनि भन्न पाएन भन्ने कुरा पनि छ।
हजुर हजुर
तपाईँहरूले एक खालको आफ्नो कामको हिसाबले पारिश्रमिक अफोर्ड गर्नु त्यो स्वाभाविक हो, तर निर्मातालाई सेफ गराइदिनु पनि त एउटा कलाकारको दायित्व होला नि।
हजुर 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 हजुर
तपाईँको ब्रान्ड भ्यालुले
हजुर हजुर।
हजुर
मतलब सुरुको इनिसियल फेजमा दर्शकहरू हलमा आउनु पर्यो, त्यो पनि तपाईँले खास लिनुहुन्छ लिनुहुन्न?
हजुर हजुर।
त्यो जिम्मेवारी तपाईँहरूको हुन्छ कि हुँदैन?
जिम्मेवारी सधैँ नै हुन्छ, त्यही जिम्मेवारी भएको भएर नै यसरी हामी जस्तो दिन रात दिन नभनिकन यसरी प्रमोसनमा हिँडिराख्ने खास त्यही नै दायित्व, त्यही रेस्पोन्सिबिलिटी हामीले फिल गरेर हामी त्यो कुराको रेस्पोन्सिबल छौँ है भनेर चाहिँ हिँड्ने हो जस्तो लाग्छ मलाई चाहिँ खासमा यो कुरा चाहिँ। अनि दायित्व जस्तो एउटा कलाकारले एउटा प्रोजेक्ट चाहिँ साइन गरिसके पछाडि त्यो अमाउन्ट एकैचोटि पाउने होइन नि त। सो हाम्रो दायित्व हामीले सुरुमा नै जसरी हामीले चाहिँ एउटा जस्तो 4 किस्ता 3 किस्ता बनाएर हामीलाई जसरी पेमेन्टको चाहिँ कन्ट्र्याक्टमा साइन गराउनुहुन्छ नि, सो फर्स्ट हाम्रो पहिलो दायित्व चाहिँ हामीले त्यहीँ नै पुरा गरिसकेका हुन्छौँ जस्तो लाग्छ कि। किनभने कोही मान्छेसँग एकैचोटि पैसा लिनु ल अलिअलि गरेर पैसा लिनुमा त फरक पर्छ होला नि त मेकरहरूसँग।
ओके।
अनि यो चाहिँ यो कलाकारलाई दोष लाउने नै बढी विषय हो जस्तो लाग्यो होइन। किनभने चाहिँ यो चाहिँ मेकरको हातको कुरा हो कि उहाँहरूले मेकिङमा चाहिँ के कसरी खर्च गर्नुहुन्छ गर्नु हुँदैन भने त्यसमा त हाम्रो त केही दोषै हुँदैन नि, हाम्रो त हातै हुँदैन। हामीले त उहाँहरूले जे गराउनुहुन्छ, डिरेक्टरले मेकरले जे गराउनुहुन्छ हामीले त त्यही नै गर्ने हो नि त खासमा। सो यो कुरामा चाहिँ अलि कलाकारलाई चाहिँ नचाहिँदो दोष लागे जस्तो लाग्यो मलाई चाहिँ।
तर सुरुको दिन चाहिँ अञ्जना भनेर हलमा दर्शक आइदिनु पर्यो, सुशिल भनेर आइदिनु पऱ्यो,
हजुर हजुर हजुर
हजुर
त्यसको त जिम्मेवारी तपाईँले लिनु पऱ्यो नि त होइन?
हजुर
हजुर, त्यसैको लागि हजुर
त्यतिसम्म चाहिँ हुनुभयो।
हजुर हजुर हजुर
हजुर
त्यसपछि भनेको फिल्म राम्रो भएन,
हजुर
हजुर
माउथ पब्लिसिटीले आएनन् दर्शक, त्यसमा
हजुर हजुर
हजुर
स्वीकार्य छ।
हजुर
हजुर
तर सुरुको दिन केही दिन चाहिँ दर्शक आइदिनु पऱ्यो आर्टिस्ट कारणले गर्दाखेरि।
हजुर
हजुर, त्यसको लागि त्यही प्रमोसनमा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
किनभने अब चाहे मैले एउटा एकदमै खतरा ब्यानरकै फिल्म गरेँ रे, तर त्यो न्युज मार्फत या त्यो प्रमोसन मेटेरियल मार्फत अडियन्सहरूसँग पुगेन भने त त्यो त थाहा नै हुँदैन नि, चाहे हाम्रो होस् चाहे अरू, चाहे नेपाली फिल्ममा कोही हलिउड स्टारै आएर किन नगरोस्। त्यसैले यसको लागि प्रमोसन र टिममा पनि एकदमै डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा, अब ठिक छ, अरूको कुरा आफ्नो ठाउँमा छ। परिवर्तनको हकमा चाहिँ के भइरहेछ त? अहिले त एकदमै चुनावको माहौल बनिरहेको छ, तर पनि
हजुर
हजुर हजुर।
तपाईँहरू एकदमै दौडधुप गरेर हिँडिरहनु भएको छ, आफ्नो तरिकाले चलचित्रका लागि प्रचार गरिरहनु भएको छ।
हजुर,
केही अप्ठ्यारो पार्ने अवस्था देख्नुहुन्छ सुशिलजी?
अहिले त्यही त देश परिवर्तन हुँदैछ, सँगसँगै हाम्रो चलचित्र परिवर्तन पनि आउँदैछ। अलिअलि चुनावी माहौलले अप्ठ्यारो त परिरहेछ, तर हेर्दै जाउँ, हामीले सक्दो प्रमोसन गरिरहेछौँ, सक्दो अडियन्सहरू माझ पुर्याउने हाम्रो चलचित्र माघ 9 गते भोलि शुक्रबार रिलिज हुँदैछ भनेर खबर पुर्याउने प्रयास गर्दैछौँ। अब बाँकी सबै त दर्शकहरूको हातमै छोडिदिएको छौँ।
सुशिलजी, यो एक्सन एक्सन मात्रै भनिएको छ परिवर्तनभित्र, तर अब यो त्यसमा राजनीतिक कुराहरू पनि छ होइन, अरू कुराहरू पनि आइरहेको छ।
हजुर हजुर हजुर,
के त यो कम्प्लिट एक्सन मुभी मात्रै हो त परिवर्तन?
मैले अगाडि नै भने परिवर्तन भने कम्प्लिट एक्सन होइन, यो पेट्रोइटिक एक्सन फिल्म हो, एउटा देशभक्ति एक्सन फिल्म हो। जसरी हामीले अरू बाहिरको फिल्महरू हेर्छौँ, जस्तो देशभक्ति त देशभक्ति फिल्म हुन्छ, तर जस्तो स्केलमा अलिकति सिनेमेटिक वेमा हलमा जाँदा त्यो एक्सपिरियन्स, एक्जाम्पलको लागि लिउँ न पठान जस्तो वारहरू हामीले बलिउड फिल्महरू हेरेर हुन्छौँ, जस्तो त्यो पनि पेट्रोइटिक एक्सन फिल्म हो त्यो, तर हलमा गएपछि एउटा थिएटर एक्सपिरियन्स मजाको लिन सकिन्छ, त्यो साउन्ड सिस्टमको पनि मजाको त्यस्तै हामीले परिवर्तनलाई पनि एउटा नेपाली देशभक्ति फिल्म हो, तर त्यो चाहिँ थिएटर एक्सपिरियन्स, एउटा फाइट हेर्ने बेला पनि, एक्सन हेर्ने बेला पनि त्यो थिएटरको फुल एक्सपिरियन्स होस् है, त्यो साउन्डको फुल एक्सपिरियन्स होस् भनेर एउटा बनाएको चलचित्र हो। सँगसँगै यसले इन्टरटेनमेन्ट त दिन्छै दिन्छ, तर मेसेज पनि दिन्छ। हामी जहिले भन्छौँ परिवर्तन चाहियो, परिवर्तन चाहियो, तर परिवर्तन कहाँबाट सुरु हुन्छ त? परिवर्तन कसरी हुन्छ त? सो परिवर्तन जहिले पहिला आफूभित्रबाट हुनुपर्छ, आफ्नो सोच परिवर्तन गर्नुपर्छ, त्यसपछि चाहिँ देश परिवर्तनतिर लाग्छ भनेर एउटा सानो मेसेज पनि दिने प्रयास गरेका छौँ यसबाट।
ओके, अञ्जनाजी, त्यो गाउँको केटी एउटा परिवारभित्रको बुहारी होइन हुँदै अहिले प्रहरी इन्सपेक्टरसम्मको यो भूमिका आइरहँदाखेरि अब चाहिँ अभिनयमा आफूलाई कसरी परिमार्जित गर्छु वा अब म नयाँ नयाँ भूमिका यो गर्न मन छ मलाई भन्ने चाहिँ के लागिरहेको छ यहाँलाई?
तोकेर नै यो यो पात्रहरू, यो यो क्यारेक्टर गर्छु भनेर त्यसरी केही पनि सोचेको छैन। तर अहिलेसम्म काम गरेर आइसक्दाखेरि चाहिँ जस्तो अबको दिनमा पनि चाहिँ जस्तो एउटा गृहिणी, एउटा छोरीको पात्रबाट, जस्तो इन्सपेक्टर पनि कसैको छोरी हो, तर त्यो पात्रबाट अलिकति माथि उठेर चाहिँ इन्सपेक्टरको क्यारेक्टर गरिसके पछाडि अब आउने दिनमा पनि फरक फरक पात्रहरू चाहिँ गर्न पाऊँ। किनभने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ एटलिस्ट अडियन्सलाई चाहिँ मेरो चलचित्र, मेरो काम हेरिराख्दाखेरि चाहिँ विगतको चलचित्रको पात्रसँग चाहिँ उहाँहरूले गएर चाहिँ मलाई नदाजिदिए हुन्थ्यो, त्यो मात्रै हुन्छ मलाई। खासमा मेरो डर नै त्यही नै हो।
त्यही त, तर एउटा पात्रमा दर्शकले हेरिसकेपछि अनि त्यो मेकरले पनि त्यो कलाकारलाई त्योबाट बाहिर निकाल्न नखोज्ने त्यो परिपाटी चलिरहेको छ।
हजुर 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 हो हाम्रो, हजुर हजुर एकदमै,
जस्तै सुशीललाई आजसम्म पनि ऊ एक्सन स्टार नै हो होइन, उसलाई एक्सनभन्दा बाहेकको अरू भूमिकामा सक्दैन कि भन्ने खालको डाउट छ।
हजुर हजुर
हो र सुशीलजी त्योभन्दा बाहेक तपाईँ गर्न सक्नुहुन्न?
हजुर, होइन, मैले अगाडि ट्राई गरेको त हो। अनि जस्तो हस्टेल रिटर्न्स हो मेरो पहिलो एक्सन फिल्म चाहिँ, एक्सनभन्दा थोरै एक्सन थियो, तर त्यो एक्सन चाहिँ मन पराइदिनु भएको, रुचाइदिनु भएको। त्यसपछि मैले लगत्तै अरू लभ स्टोरी फिल्महरू पनि गरेँ, लभ स्टोरी पनि मन पराइदिनु भएको थियो, जस्तो लभ डायरिज पनि मन पराइदिनु भएको थियो। तर बिचमा पछि कोरोना आयो, कोरोनाले गर्दा सबै बन्द भइहाल्यो। अनि अडियन्सहरूले मेरो होस्टेल रिटर्न्स हेरेर होला सायद मलाई सुशीललाई अझै एक्सन फिल्ममा हेर्न चाहन्छु भन्नु भइरहेको थियो। अनि त्यसैले मैले अडियन्सहरूको डिमान्ड अनुसार नै मैले बिचमा ग्याप गरेँ, प्रोजेक्ट कुनै पनि प्रोजेक्ट लिएन र एकैचोटि आउटल गरेँ। आउटलमा उहाँहरूले एक्सन मन पराइदिनु भयो र त्यसपछि लगतै फेरि एक्सनमै हेर्ने भनेर मैले अडियन्स डिमान्ड अनुसार एक्सन फिल्महरू चाहिँ साइन गरेर आयो। तर हुन चाहिँ मलाई लभ स्टोरी फिल्महरू पनि आइरहेको नै हुन्छ, स्क्रिप्ट पढिरहेको नै छु। अब भोलि गएर अडियन्सहरूले सुशीललाई अब लभ स्टोरीमा हेर्न चाहन्छु भन्नुभयो भने अवश्य म डिफ्रेन्ट ट्राई गर्छु, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो दर्शकहरूले जे भन्नुहुन्छ त्यही अनुसार चाहिँ म प्रोजेक्ट साइन गरिरहेको हो खासमा।
ओके, अब यो परिवर्तनलाई लिएर चाहिँ भनौँ न एउटा अपेक्षा, मैले धेरै ठुलो अपेक्षा ल्याएको छैन, तर चल्दै पनि ठिक छ नचल्दै पनि ठिक छ भन्ने खालको कलाकारहरू पनि हुनुहुन्छ। तर परिवर्तनलाई लिएर तपाईँहरूको चाहिँ अपेक्षा कस्तो छ?
हजुर।
एकदमै आइ छ कि कि नर्मल अपेक्षा छ?
एकदमै हाई भन्दा पनि अब अवश्य पनि हामीले काम गरेको प्रोजेक्ट राम्रो होस्, हरेक कलाकारले काम गरेको प्रोजेक्ट राम्रो होस् नै भन्न चाहन्छौँ। अब हामीले आफ्नो कर्म पुरै गरिसक्यौँ, मेहनतको आजसम्म पनि प्रमोसनमा हिँडिरहेछौँ है। हिजो अस्ति पनि हामी झापा पुग्यौँ, चितवन पुग्यौँ। जे होस् हाम्रो जो जो टिममा इन्भल्भ हुनुहुन्थ्यो, अब एक्सन डिरेक्टर, डिरेक्टर, प्रड्युसर, सबै टिमको मेहनत उत्तिकै लागेछ, हाम्रो मात्र होइन, सबैको एउटा मेहनत चाहिँ मेहनतले राम्रो फल पाओस् भन्ने हो, त्यही नै हो अपेक्षा त।
हजुर, अब कम्प्लिटली फिल्म त हेर्न पाउनु भएको छैन भन्नुभयो अञ्जनाजी, यो फिल्मको सर हेर्दाखेरि चाहिँ सबैभन्दा बढी क्रेडिट कसले लाग्छ यहाँलाई परिवर्तन रिलिज पछि सुशीलजीले?
हजुर हजुर।
म
होइन, उसको एक्सनै यस्तो यति यति राम्रो छ कि त्यो अडियन्सलाई नै ऊ नै दिमागमा, अब जस्तो जुन फिल्मको पनि त्यही नै हो होइन, खासमा रियालिटी चाहिँ जस्तो एउटा प्रोजेक्ट बनिराख्दाखेरि एउटा त्यस्तो क्यारेक्टर हुन्छ जुन क्यारेक्टर चाहिँ मेकरले, जस्तो डिरेक्टरले राइटरले चाहिँ सबै क्यारेक्टरलाई चाहिँ न्याय नै दिएर चाहिँ उहाँहरूको त्यो क्यारेक्टर बनाउनुहुन्छ होइन, तर काम गराएको हिसाबले, एउटा एफोर्ट्सको हिसाबले, मेहनतको हिसाबले चाहिँ एउटा त्यस्तो क्यारेक्टर हुन्छ जुन क्यारेक्टरले चाहिँ अलि बढी सिम्पेथी पाउँछ भनौँ न। सो त्यो एकदमै अडियन्सलाई नोटिस हुने क्यारेक्टर चाहिँ सुशीलको नै हो।
हलमा सिटी बज्ने क्यारेक्टर सुशील, सुशीलको इन्ट्री हुँदा सिटी बज्छ कि
होइन, सबैको, हजुर,
हजुर एकदमै नै हजुर।
अञ्जना चाहिँ त्यो पुलिस इन्सपेक्टर भएर आउँदा सिटी बज्छ सुशीलजी?
सबैको बजोस् जस्तो लाग्छ मलाई। सबैको इन्ट्रीमा सिटी बजोस्, सबैलाई दर्शकले माया गरिदियोस्, किनभने सबैको आफ्नो मेहनत लागेछ। मैले जति मेहनत गरेको छु त्योभन्दा धेरै अञ्जनाले गरेको होला सायद। अरू क्यारेक्टर चाहे त्यो 2 मिनटको सिन, 2 मिनट होइन 20 सेकेन्डको सिन गर्ने क्यारेक्टर किन नहोस्, सबैको एउटै मेहनत लागेको हुन्छ। मेरो लागि चाहिँ सबैको जो जसको इन्ट्री हुन्छ सबैको सिटी बजोस्।
ओके, अन्तमा यो जोडीलाई फेरि पनि सँगै देख्नलाई दर्शकले पाउँछ कि पाउँदैनन्, केही जस्तो सहकारीको कुराहरू के अगाडि बढिरहेछ अञ्जनाजी, केही त्यस्तो कुरा चलिरहेछ?
अहिलेसम्म त्यस्तो केही कुरा चलाएको छैन, अब परिवर्तन पछाडि थाहा हुन्छ।
परिवर्तनपछि थाहा हुन्छ।
परिवर्तन
हजुर
हजुर,
यहाँलाई चाहिँ कोसँग चाहिँ एकदमै चाहिँ भनौँ न काम गर्न मन छ हिरोमा?
मलाई त सबैजनासँगै काम गर्न मन छ, किनभने त्यो भर्खर 3 वर्ष भयो इन्डस्ट्रीमा आएको, अनि त्यस्तो धेरै कलाकारहरूसँग, मेल एक्टर फिमेल एक्टरहरूसँग त्यसरी काम गर्न पाएको छैन मैले, त्यस्तो धेरै प्रोजेक्ट पनि छैन। अब जति टाइमसम्म इन्डस्ट्रीमा काम गर्छु म सबैजनासँग नै मलाई काम गर्न मन छ। म तोकेर नै यही भन्ने नै छैन, किनभने धेरैजना हुनुहुन्छ, कति हुनुहुन्छ कलाकार त होइन, एउटा तोकेर त कसरी भन्नु।
सुशीलजीलाई चाहिँ?
मलाई नि त्यस्तो मैले कहिले पनि यो कलाकारसँग काम गर्नु मन छ भनेर कहिले पनि भनेको छैन। म जुन प्रोजेक्टमा हुन्छु हरेक टाइम नयाँ नयाँ कलाकार हुनुहुन्छ, सिनियर कलाकारहरू हुनुहुन्छ। सो जो जो इन्भल्भ हुनु मसँग कुनै प्रोजेक्टमा इन्भल्भ हुनुभएछ भने सबैसँग अहिलेसम्म मजाले काम गरिरहेको छु र भोलि गएर उहाँ नै होइन कि जो भए नि हुन्छ मेरो लागि कलाकार त, त्यसरी मैले रोक्न नि मिलेन, जोसँग जोसँग भए नि हुन्छ।
ओके, भोलिबाट फिल्म लाग्दैछ। अब यहाँहरूको धेरै कुराकानीहरू विभिन्न मिडिया मार्फत दर्शकहरूले हेरि पनि रहनु भएको छ, प्रचार सामग्री हेरिरहनु भएको छ, जसले गर्दा माइन्ड मेकअप सायद उहाँहरूले गरिसक्नुभयो होला।
हजुर,
आजको हाम्रो कुराकानीबाट पनि थप उहाँहरूलाई हलसम्म जाने एउटा वातावरण बन्नेछ हामी आशा गरौँ। अन्तमा अञ्जनाजी,
thank you.
हजुर
दर्शकलाई अब फेरि भनिदिनुपर्ने कुराहरू, परिवर्तन हेर्नका लागि कसरी निम्तो दिनुहुन्छ?
नमस्ते, जतिजना पनि अहिले यो सो हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ हाम्रो चलचित्र परिवर्तन चाहिँ भोलि फ्राइडेबाट चाहिँ रिलिज भइरहेछ। तपाईँहरूको नजिकको सिनेमा घरहरूमा चाहिँ परिवर्तन चलचित्र चाहिँ एउटा आम नेपालीहरूको भित्र दबिएर बसेको आगोको ज्वाला जुन विद्रोह बोल्ने चलचित्र हो होइन, अनि सँगसँगै एउटा एक्सन जनराको मुभी हो। चाहिँ तपाईँहरू मजासँग इन्जोय गर्नुहुन्छ चलचित्रलाई। सो तपाईँहरूको नजिकको पाएक पर्ने हलमा आफ्नो समय मिलाएर नेपाली चलचित्र, हाम्रो चलचित्र परिवर्तन चाहिँ हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
सुशीलजीको नि ऐजन ऐजन हो कि थप केही छ?
हजुर, अब
ओके सुशीलजी, के भन्नुहुन्छ?
होइन होइन।
परिवर्तनको बारे अञ्जनाले सबै भनिहाल्यो। नमस्कार। परिवर्तन हाम्रो मात्र चलचित्र होइन, यो तपाईँहरूको पनि कथा हो, यो हामीले देख्दै आएको कथा हो पहिलेदेखि। र माघ 9 गतेबाट, माघ 9 गते भनेको भोलिबाट देशभरिको सिनेमा घरहरूमा रिलिज हुँदैछ। आशा छ तपाईँहरू, तपाईँहरूको परिवार, साथीभाइ गएर हेरिदिनु हुनेछ, महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको हिस्सा बनिदिनु हुनेछ। धन्यवाद।
Thank you so much.
हस्, thank you.
Thank you so much.
Thank.
उहाँहरू हुनुहुन्थ्यो भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र परिवर्तनका कलाकारहरू सुशिल श्रेष्ठ अनि अञ्जना बराइली। अब भने प्रसङ्ग गरिमा शर्माको। त्यसो त गरिमा शर्माले खेलेका म्युजिक भिडियो र चलचित्रले उनलाई खासै चिनाउन सकेको भने थिएन।
सफलता असफलता जे जस्तो भए तापनि उनले काम भने पाइ नै रहेकी थिइन्। तर एक्कासी केही साता यतादेखि भने गरिमा सामाजिक सञ्जालमा खुब छाइरहेकी छन्। महँगो म्युजिक भिडियो, आफ्नै जेट प्लेन, म्युजिक भिडियो खेल्न अमेरिका, रोशन अधिकारीसँगको प्रेम हो, यति भनेपछि त तपाईले थाहा पाइहाल्नुभयो होला। अन्ततः मोडल एवं अभिनेत्री गरिमा शर्माले आफ्नो प्रेमी सार्वजनिक गरेकी छन्। उनले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो पहेली रानीको रिलिज समारोहदेखि नै उक्त गीतका गायक एवं मोडल रोशन अधिकारीसँग उनको नाम जोडेर चर्चा भइरहेको थियो। रोशन र गरिमा प्रेम सम्बन्धमा थिएनन् भने किन रोशनले गरिमालाई अमेरिकासम्म बोलाएर म्युजिक भिडियो खेलाए होलान् र सम्म पनि नभनिएको भने होइन। मिडियाले सोध्ने यी र यस्ता प्रश्नले आजित बनेकी गरिमाले सायदै अहिले नै आफ्नो प्रेमी सार्वजनिक गर्ने पनि थिएनन् होला। तर गत साता प्रमिस रिङ लगाएको फोटो सेयर गर्दै आफू प्रेम सम्बन्धमा रहेको जानकारी दिएकी उनले अहिले भने सामाजिक सञ्जाल मार्फत प्रेमी चिनाएकी हुन्। आफ्नो प्रेमीसँगका 3 फोटो पोस्ट गर्दै उनले हामी त्यति बेला भर्खरका केटाकेटी थियौँ, अब भने हामी केही वास्तविक बनाउँदैछौँ। उनले प्रेमीको नाम भने उल्लेख गरेकी छैनन्। उनले प्रेमीको नाम नलिए पनि ती युवकको नाम अञ्जन पौडेल भएको उनलाई प्राप्त कमेन्टबाट बुझ्न सकिन्छ। दर्शकवृन्द, पछिल्ला दिनहरूमा देशैभरि भइरहेका विभिन्न मेला महोत्सवहरूले गर्दा हाम्रा कलाकारहरूको व्यस्तता बढ्दो छ। छिटो पुग्न कि त प्लेन नजाने ठाउँमा गाडी र त्यस्तै परी हेलिकप्टरको प्रयोग गरेर पनि हाम्रा कलाकारहरू विभिन्न कार्यक्रमहरूमा पुगिरहेका छन्। कार्यक्रममा जाँदा अलि बढी हेलिकप्टर प्रयोग गर्ने दुई कलाकारहरू हुन् दुर्गेश थापा र पल शाह। केही समय अगाडि गोर्खा महोत्सवमा जानका लागि दुर्गेश थापाले हेलिकप्टर प्रयोग गर्दा त्यसको केही दिनपछि सोही महोत्सवमा जानका लागि पहल शाहले पनि हेलिकप्टर नै प्रयोग गरेका थिए। यो कुराले सामाजिक सञ्जाल धेरै तातेको पनि थियो। पछिल्लो समय मेला महोत्सवहरूमा दुर्गेश र पहलको निकै डिमान्ड हुने भएकाले आयोजकहरूले हेलिकप्टरबाटै भए पनि उनीहरूलाई कार्यक्रममा बोलाउने गरेका छन्। त्यसो त यति बेला देशैभरि मेला महोत्सव चलिरहेको छ, जसले गर्दा हाम्रा कलाकारहरूलाई भ्याइ नभ्याइ हुने गरेको छ। आज यो महोत्सवमा आउँदैछु र भोलि यो महोत्सवमा आउँदैछु भनेर भिडियो पोस्ट गर्दै कार्यक्रमहरू गर्न व्यस्त छन् हाम्रा कलाकारहरू। अझ प्रोग्राम जुत्ने हो कि भनेर कतिले त कार्यक्रम सेड्युल नै सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। अब मेला महोत्सव भनेपछि पछिल्लो समयका हट केक दुर्गेश थापा नहुने त कुरै भएनन्। त्यसैले पनि दुर्गेशको व्यस्तता निकै छ यतिखेर। उनलाई कार्यक्रममा जान समय मिलाउन समेत मुस्किल छ। गत साता आफ्नो नयाँ गीत नाच भाइ नाचको सुटिङ सेटबाटै हेलिकप्टर मार्फत गोर्खा कार्यक्रममा पुगेका दुर्गेश त्यसपछि अर्घाखाँची हुँदै पोखरा र दमौलीसम्म पनि हेलिकप्टरबाटै पुगेका थिए। एकातिर यही माघ 10 गते आफ्नो र आफ्नो छोराको जन्मदिनको दिन आफ्नो नयाँ गीतको भिडियो रिलिज गर्ने चटारो छ दुर्गेशलाई र त्यो सँगसँगै विभिन्न कार्यक्रम पनि भ्याउनु छ। कार्यक्रम नेपालको मात्रै भए त हुन्थ्यो, उनी कार्यक्रम गर्न सिक्किम समेत पुगिरहेका छन्। मंगलबार मात्र दुर्गेश भारतको सिक्किममा पनि आफ्नो प्रस्तुति दिन पुगेका थिए। उक्त कार्यक्रममा दुर्गेश र उनको टिमलाई सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ र युवा नेता तेन्जिङ दोर्जे लगायतले फूलगुच्छा सहित विशेष स्वागत गरेका थिए। यही वर्ष मात्र करिब 2 महिनाको अन्तरालमा दुर्गेश दुई पटक सिक्किम कार्यक्रम गर्न पुगिसकेका छन्। जे होस्, माघ 10 गते रिलिज गरिने दुर्गेशको नयाँ गीतको टिजर समेत यसै साता रिलिज गरिएको छ। टिजर हेरेकै भरमा गीतको भिडियोप्रति दर्शकको कौतूहलता समेत बढेको छ। करिब 5 दिन लगाएर खिचिएको भिडियोमा 100 भन्दा बढी डान्सर, दर्जन बढी फाइटर, विभिन्न आकर्षक गाडीहरू र हेलिकप्टरको प्रयोग समेत गरिएको छ। भिडियोमा दुर्गेश थापासँगै पेमा दावा लामा, सुरज सिंह ठकुरी, रोशन अधिकारी, इवा गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो पटक दुर्गेशले राजेशपाल राई र ऱ्यापर भियोमासँग नयाँ कोलाबोरेसन गरेका छन्। कार्यक्रम रजतपटमा हो भने पालो सिनेमा सारांशको। महानायक राजेश हमाल अभिनीत चलचित्र प्रवासी जीवन आगामी फागुन 15 गतेदेखि प्रदर्शनमा आउने भएको छ। नेपालबाट आफ्नो उज्जवल भविष्य र स्थायित्वका लागि संयुक्त राज्य अमेरिका पुगेका नेपालीले त्यहाँ गर्नुपर्ने सङ्घर्ष सहितको प्रवासी जीवनको कथा चलचित्रमा देखाउन खोजिएको निर्देशक श्याम छेत्री र राम अधिकारीले जानकारी दिएका छन्। चलचित्रमा राजेश हमालसँगै सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जेला बस्नेत, गगन सुवेदी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामा गरिएको हो। श्याम छेत्री प्रोडक्सन र नेसनल मिडिया प्रोडक्सनले संयुक्त रूपमा निर्माण गरेको यो चलचित्रको आजै मात्र नयाँ गीत ज्यान भो लट्टाई चङ्गा भो मन सार्वजनिक भएको छ। सार्वजनिक गीतमा प्रताप दासको स्वर रहेको छ भने डीपी खनालले रचना गरेको गीतका सङ्गीतकार नवीन कार्की हुन्।
चलचित्र निर्माता समेत रहेका कंग्रेस नेता दिनेश कोइरालाले चलचित्र बिगुलको प्रदर्शन स्थगित गरेका छन्। आफ्नो दलको पछिल्लो विकसित घटनाक्रम र नजिकिँदो चुनावको सन्दर्भलाई लिएर चलचित्रको रिलिज रोकिएको उनले जानकारी दिएका छन्। उनले चलचित्रको प्रदर्शन मिति स्थगित गरिएकोमा क्षमायाचना गर्दै नयाँ प्रदर्शन मिति स्वरूप चलचित्र बिगुल अब फागुन 1 गतेबाट प्रदर्शनमा ल्याइने समेत जानकारी गराएका छन्। रमेश कोइरालाको निर्देशनमा बनेको चलचित्र बिगुलमा बेनिसा हमाल, नरेन खड्का, निर शाह, रमेश बुढाथोकी, विनोद नेउपाने, शिशिर वाङदेल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्र आबाट आमाको ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रको सार्वजनिक ट्रेलरले नेपालको पछिल्लो समसामयिक घटनालाई प्रस्तुत गरेको छ। नेपालमा कुनै अवसर नपाएपछि भविष्य बनाउन परदेशिन लागेको छोरा र अभिभावकले सन्तानप्रति गरेको मायालाई ट्रेलरमा देखाइएको छ। चलचित्र आबाट आमामा अभिनेत्री विपना थापा अभिनेता पल शाहका आमा बनेकी छन् भने भारतीय कलाकार प्रदीप रावत बुवा बनेका छन्। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै भारतीय अभिनेता प्रदीप रावतले चलचित्र आबाट आमाको प्रदर्शनका लागि आफू निकै उत्साहित रहेको बताएका थिए। प्रदीप चलचित्रको प्रचार प्रसारका लागि मंगलबार साँझ मात्रै काठमाडौँ आइपुगेका हुन्। चलचित्रको प्रचारका लागि उनी केही दिन काठमाडौँमै रहनेछन्। यता प्रदीपसँगै अभिनेत्री विपना थापा पनि नेपाल आएकी छन्। उनले पनि कार्यक्रममा बोल्दै चलचित्रको ट्रेलरले आफूलाई निकै भावुक बनाएको। यता अभिनेता पल शाहले भने चलचित्रमा आमाका लागि सङ्घर्ष गर्ने केटाको भूमिकामा आफू रहेको बताएका थिए। चलचित्रलाई लिएर आफू निकै उत्साहित रहेको बताउँदै राम्रो भूमिकाका लागि आफूलाई छनौट गरिदिएकोमा निर्माण टिमलाई उनले धन्यवाद समेत दिएका थिए। यही माघ 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र आबाट आमालाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। पन्तकै लेखन रहेको चलचित्रमा विपना थापा, पल शाह, प्रदीप राउत, विशाल पहाडी, रविन्द्र झा, साइग्रेस पोखरेल, सिमरन पन्त, गजित विष्ट, हेमराज अधिकारी, उषा उप्रेती, दिलीप अखेडा, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। ध्रुव नेउपाने, प्रकाश कुँवर र क्षितिज ढुङ्गाना निर्माता रहेको चलचित्रको कार्यकारी निर्माता कृष्णप्रसाद सुवेदी र ओमकार पन्त हुन्। चलचित्र कुमारीले पोखरामा प्रवर्धन कन्सर्ट सम्पन्न गरेको छ। देशव्यापी साङ्गीतिक भ्रमणमा निस्किएको चलचित्रको टिमले पश्चिम नेपालको नेपालगञ्जपछि पोखरामा कन्सर्ट गरेको हो। गत शनिबार साँझ पोखराको हलनचोकमा आयोजित Kumari live musical concert with care and the लुङ्गामा करिब 7000 दर्शकको सहभागिता रहेको निर्माण टिमले जानकारी दिएको छ। उक्त कन्सर्टमा चलचित्रका मुख्य दुई कलाकारहरू आकृति राज भण्डारी र अभिषेक खड्का प्रस्तुत भएका थिए। उनीहरूले चलचित्रको पछिल्लो हिट गीत डोको बुन्ने निगाली चोयालेमा प्रत्यक्ष नृत्य समेत गरेका थिए। उनीहरूले नृत्य गरिरहँदा दर्शकहरूको हुटिङले माहौल झनै उत्साहित बनेको थियो। जे होस्, चलचित्र र कलाकारप्रति पोखरामा देखिएको यो क्रेजले आफू निकै नै खुसी भएको निर्देशक दिनेश राउतले जानकारी दिएका छन्। भिनिस इन्टरटेनमेन्टको ब्यानरमा महेन्द्र अधिकारीले निर्माण गरेको चलचित्र कुमारीको माघ 6 गते चितवनमा अर्को साङ्गीतिक कार्यक्रम सम्पन्न भइसकेको छ भने माघ 10 गते काठमाडौँमा र माघ 17 गते झापाको दमकमा साङ्गीतिक प्रस्तुति रहने बुझिएको छ। लोकदोहोरी सङ्गीतका चर्चित जोडी लक्ष्मण पौडेल र कल्पना देवकोटाको नयाँ गीत उडी पुतली युट्युबमा सार्वजनिक भएको छ। सार्वजनिक गीतमा पौडेलकै शब्द र सङ्गीत रहेको छ भने गायनमा पौडेललाई कल्पनाले साथ दिएकी छन्। लक्ष्मण र कल्पनाको उडी पुतलीमा सागर लम्साल बले र आसमा विश्वकर्माले नृत्य गरेका छन्। गीतमा अमृत लगुनले ऱ्याप पार्ट गाएका छन्।
कार्टुन क्रुजका सरोज अधिकारीले निर्देशन गरेको भिडियो डान्सिङ शैलीको रहेको छ। लोकगीतलाई हिपहप सङ्गीतसँग जोडेर लक्ष्मणले कम्पोजमा नयाँ स्वाद समेत पस्किएका छन्। भिडियोले रिलिजको छोटो समयमै राम्रो भ्युज र सकारात्मक प्रतिक्रिया प्राप्त गरिरहेको छ। भिडियो लक्ष्मण कल्पना युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। जे होस्, यो साङ्गीतिक जोडी लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आइरहेको छ। पाल्पा रामपुर घर भएका पौडेल नेपाली लोकगीत क्षेत्रमा लामो समयदेखि सक्रिय व्यक्ति हुन्। कुनै बेला काठमाडौँका सडकपेटीमा साइकल हाँकेर क्यासेट बेच्नेदेखि रेकर्डिस्ट, म्युजिक अरेन्जर, लेखन, गायन, म्युजिक कम्पनी सञ्चालनको अनुभव समेत उनीसँग रहेको छ। हो माया ढाँटे मरिजाम, दुखीको घर पर्यो रामपुर फाटेमा उनका चर्चित गीतहरू हुन् भने पौडेलले आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो रिमिक्स गीत मार्फत रोकदोरीमा ऱ्यापको सुरुवात समेत गरेका थिए। बेनीको बजार अर्को रिमिक्स गीत उनको सुपरहिट मानिन्छ। जे होस्, आफू अमेरिकामा बसेर भए पनि नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्न लागि परेको उनले बताउँदै आएका छन्। उनी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको मेरील्यान्डका पूर्व अध्यक्ष समेत हुन्। चलचित्र कालकट्टी र काकाको बिहे निर्माण हुने भएको छ। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेका यी दुई चलचित्रलाई निर्देशक अमरदीप सापकोटाले निर्देशन गर्दैछन्। निर्माण पक्षले चलचित्रका पोस्टर सार्वजनिक गर्दै दुवै चलचित्र आगामी वर्षमा प्रदर्शनमा ल्याउने लक्ष्य राखेको छ। सञ्चारकर्मी रघुनाथ सापकोटा र निर्देशक अमरदीप सापकोटाको सहकार्यमा यी दुई फरक स्वादका कथाहरू पर्दामा आउन लागेका हुन्। अमेरिकाको न्युयोर्कमा सम्पन्न the story teller universe film फेस्टिभलमा नेपाली चलचित्र द्रौपदीले उत्कृष्ट दक्षिण एसियाली चलचित्रको पुरस्कार प्राप्त गरेको छ। फेस्टिभलमा 20 विधामा अवार्ड प्रदान गरिएको थियो। उक्त फेस्टिभलमा सहभागी हुन चलचित्रका निर्देशक ऋषिराज आचार्य अमेरिका पुगेका थिए र उनी स्वयंले उक्त अवार्ड ग्रहण समेत गरेका थिए। जे होस्, चलचित्र द्रौपदीमा ऋषिराज आचार्य स्वयंको मुख्य भूमिका समेत रहेको छ र चलचित्रको निर्माण, निर्देशन र लेखन समेत उनी आफैले नै गरेका हुन्। अमेरिकाको लोकप्रिय चलचित्र फेस्टिभलमा उत्कृष्ट चलचित्रको अवार्ड पाउनु द्रौपदीको मात्र नभई समग्र नेपाली चलचित्रले समेत गर्व गर्ने विषय रहेको निर्देशक आचार्यले बताएका छन्। म्युजिक भिडियोका मोडलदेखि चलचित्रका कलाकारसम्म, टेलिभिजन कार्यक्रम सञ्चालकदेखि ऱ्याम्प मोडलहरूसम्मलाई आफ्ना उत्कृष्ट डिजाइनले सजाइसकेकी डिजाइनर सुक्निता चौलागाईलाई नचिन्ने बिरलै होलान्। काठमाडौँको कोटेश्वरमा विगत 10 वर्षदेखि भ्यालेन्टिनो बुटिक सञ्चालन गर्दै आएकी सुक्निता र उनको टिमले अब फेसन डिजाइन र इन्टेरियर डिजाइनको पढाइ गराउने उद्देश्यले Valentino International College of Fashion and इन्टेरियरको शुभारम्भ गरेका छन्। कलेजमा पछिल्लो समयको मागलाई ध्यानमा राखी विगत लामो समयदेखि फेसन र इन्टेरियर क्षेत्रमा सक्रिय एवं अनुभवी प्रशिक्षकद्वारा फेसन डिजाइन र इन्टेरियर डिजाइन सम्बन्धी पढाइ हुने सुक्निताले जानकारी गराएकी छन्। 3 महिने, 6 महिनेदेखि वार्षिकसम्मका र अन्य विभिन्न विशेष अवसरका कोर्सहरू निकै सहुलियत दरमा पढाइ हुने र पढिसकेपछि नयाँ नयाँ अवसरका लागि समेत आफ्नो टिमले काम गर्ने सुक्निताले जानकारी दिइन्। जे होस्, सुक्निताले आफ्नो भ्यालेन्टिनो बुटिकबाट विभिन्न कार्यक्रमका लागि ड्रेस रेन्टमा दिनेदेखि लिएर विभिन्न विशेष अवसरका लागि ड्रेस बनाइदिने समेत गर्दै आइरहेकी छन्, जसले गर्दा भ्यालेन्टिनो बुटिक नेपाली सेलिब्रेटीको पहिलो रोजाइ समेत बन्दै गएको छ। चलचित्रकर्मी महासंघ कोशी प्रदेशको आयोजनामा सिनेमामा कोशी प्रदेश 2082 अन्तर्गत कोशी पर्यटन प्रवर्धनमा सिनेमा र कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुली, अभिनेता शिव श्रेष्ठ, निर्देशक रमेश बुढाथोकी, आदिवासी जनजाति महासंघ बेलायतका अध्यक्ष योगेश राई लगायतको उपस्थिति रहेको निर्देशक अरुण प्रधानले जानकारी दिएका छन्। कार्यक्रममा कलाकर्मीहरूलाई मानार्थ आजीवन सदस्यता समेत प्रदान गरिएको थियो। कार्यक्रममा कोशी प्रदेशमै रहेर कलाकारिता क्षेत्रमा सक्रिय कलाकारहरूलाई परिचय पत्र समेत वितरण गरिएको थियो। 10 वर्ष, 20 वर्ष र 20 वर्ष माथिका चलचित्रकर्मीहरूलाई कपर, सिल्भर र गोल्ड परिचय पत्र वितरण गरिएको थियो। जे होस्, परिचय पत्र प्राप्त गर्ने चलचित्रकर्मीहरूको परिवारले पठन पाठनदेखि स्वास्थ्य उपचार र विभिन्न तालिमहरू लिँदा 25देखि 40% सम्म छुट पाउने भएका छन्। उक्त कार्यक्रममा चलचित्रकर्मीहरूलाई छुट प्रदान गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान समेत गरिएको थियो।
दर्शकवृन्द, एकजना निर्देशकको छोरी हिरोइन बन्न अमेरिकाबाट नेपाल आएकी छन्। चलचित्रमा डेब्यू गर्न उनको तयारी राम्रै देखिन्छ। को हुन् त यी युवती, कुन निर्देशकको छोरी हुने, यसको बारेमा भने हामी आगामी साता रिपोर्ट प्रसारण गर्नेछौँ, प्रतीक्षा गर्नुहोस्। आजलाई भने यति नै। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। आगामी साता पनि हाम्रो भेट हुने नै छ। हवस् त, नमस्कार।